केन्द्रले केन्द्रीय टोलीलाई परिचालित गर्नेछ। यसका साथै पार्टीका युवा, विद्यार्थी, मजदुर, किसान, महिला, आदिवासी, जनजाति लगायतका जनवर्गीय संगठन।
पर्यो नि। यो बाहिरको मान्छे आएर मात्र समस्याको निकास त निकाल्दैन। भएका यहाँ जुन राजनीतिक दलहरू छ, मलाई लाग्छ सुरुवातको दिनमा नैतिकता प्रदर्शनको कुरा गर्नु चाहिँ राजीनामै गर्नु भनेको एउटा क्लाइमेक्सको स्थिति हो। तर आज यो कुरो हाम्रो पार्टीले उठाउँदाखेरि तपाईँहरूको सामु छर्लङ्ग हामीले यी कुरा राख्दा के हाम्रा विमति भएका कुरा हामी यहाँहरूको सामु त राखेका छौँ नि त, कुरा त लुकाएका छैनौँ नि।
झन् हो हल्ला गर्छन्, झन् हो हल्ला मात्र हुन्छ। त्यसलाई देशको समस्या समाधान हुँदैन, देशको निकास निस्किँदैन। त्यसले गर्दाखेरि त्यो हाम्रो साथीहरू बसिरहेको छन्, के भयो त एकजना साथी बसिरहेको छन् त्यहाँ, हाम्रो कुरा राख्छ, त्यहाँ हाम्रो पार्टीबाट राख्छन्, पार्टीबाट राख्छन्। तपाईँले पार्टीबाट राख्यो भने हामीले अहिले हो त्यसै राख्छन्, उहाँ पनि साथीहरू त्यसै राख्छन्। के अरू भएपछि भन्नु होला, कारण मेरो स्वर यसै हो, हेर्नुहोस् यसै हो, के अरे भन्नु होला, भइगयो, अब उत्तर देऊला।
57 र इन्जिनियरिङ शिक्षण संस्थानलाई मान्यता प्रदान गर्ने विनियमावली 2066 लागू गरिएको छ। इन्जिनियरिङ शिक्षा दिने उद्देश्यले नेपालमा हाल नासो भएकोले परिषदको गम्भीर ध्यान आकर्षण भई यो पत्रकार सम्मेलन गरिएको हो। परिषदको स्वीकृति बिना कसैले पनि इन्जिनियरिङ शिक्षा दिने उद्देश्यले कलेज, विद्यालय, महाविद्यालय खोल्न तथा सञ्चालन गर्न पाइँदैन। परिषदको स्वीकृति बिना सञ्चालित इन्जिनियरिङ शिक्षण संस्थानबाट उत्तीर्ण भएका विद्यार्थीहरू परिषदमा दर्ता नहुने र उनीहरूले इन्जिनियरिङ व्यवसाय गर्न नपाउने कुरा नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 को दफा 11 ले कानुनी व्यवस्था गरेको छ र यस सन्दर्भमा परिषद सदा चनाखो रहेको छ। हालै मात्रै केही कलेजहरूले परिषदको स्वीकृति बिना कलेज सञ्चालन गरी विद्यार्थी भर्ना र कार्यक्रम सञ्चालन गरेको भन्ने मौखिक तथा लिखित उजुरी परेकोले परिषदले निरीक्षण गर्दा केही इन्जिनियरिङ कलेजहरूले यस परिषदको स्वीकृति बिना बढी सिट सङ्ख्या र कार्यक्रम स्वीकृति बिना विद्यार्थी भर्ना लिन लागेकोले यस परिषदको गम्भीर ध्यान आकर्षण भएकोले मिति 2069 6 18 को 157 बैठकले परिषदबाट स्वीकृति दिएको सिट सङ्ख्याभन्दा बढी विद्यार्थीको नाम परिषदमा दर्ता नगरिने र स्वीकृति बगैर सञ्चालित कार्यक्रमलाई रोक लगाउने तथा उक्त कलेजहरूलाई इन्जिनियरिङ शिक्षण संस्थान मान्यता प्रदान गर्ने विनियमावली 2066 बमोजिम कारवाही गर्ने निर्णय भइसकेको र अन्य केही कलेजहरू अनुरोध गरिन्छ। यस परिषदको स्वीकृति बिना सञ्चालन भएको छ वा छैन र स्वीकृति कार्यक्रमको कार्यक्रम हो वा होइन भन्नेको जानकारी परिषदबाट लिएर मात्र। अरू तपाईहरूको केही जिज्ञासा छ भने हाम्रा श्रद्धेय अध्यक्षजी यहाँ शालिग्राम सिंहजी हुनुहुन्छ र हाम्रा।
को इतिहासमा हामीले एउटा यस्तो जमर्को गरेका छौँ कि परिषदले आजसम्म जुन क्रियाकलाप गर्यो, पैसा खानु थियो भने आम पत्रकार साथी कहाँ हामी आउँदैनै थियौँ। पत्रकार साथीहरूलाई हामीले के जानकारी गराउन चाहन्छौँ भने यो राष्ट्रको तपाईहरूलाई हामी विद्वत वर्गले चौथो अङ्गमा राखेका छौँ। हामी तपाईलाई यति सत्सम्मान गर्छौँ। त्यस कारणले यहाँहरूले के गरिदिनु पर्यो भने यो हाम्रो जानकारी जुन छ आम अभिभावक, नागरिक र जनतालाई पुर्याउने जुन चाहिँ हामी कहाँ केही मौखिक र लिखित उजुरीहरू परेका छ कि यो कलेजहरूले हामीले दिएको सिट सङ्ख्या भन्दा जस्तो कि 48वटा सिट सङ्ख्या दिएका छौँ र 96 पढाइराखेका छ। त्यो जनतालाई, जनताको छोराछोरीलाई, तपाईँको छोराछोरी दिदीबहिनीहरू पनि पढ्न सक्छ। त्यसकारण सबभन्दा पहिला त यस न्युजलाई यहाँहरूले कृपया इलेक्ट्रोनिक्स मिडिया र प्रिन्ट मिडियामा हाम्रो के छ भने यो सबै प्रिन्ट मिडिया र इलेक्ट्रोनिक्स मिडियामा जाओस्। अहिले एडमिसन भइरहेको छ, कतिको कति सिट सङ्ख्या छ भने यहाँहरूको हातमा सबैलाई हामीले उपलब्ध गराइदिएका छौँ।
ठिक ठिक।
कृपया त्यसमा पढ्नु होला। किन भन्दाखेरि
त्यो पेपरको होइन कि अब तपाईँहरूलाई स्पष्ट पार्नु पर्यो कि तपाईँहरूको।
छानबिन गरिकन हामीले निकालेको रेकर्ड हो र यही रेकर्ड अनुसार मात्र सत्य हो र अरू सबै कुन कुन गरेका छ छैन भन्दाखेरि हामी कहाँ जानकारी हुँदैन। जस्तो कि चाहिँ विराट हामीले स्वीकृति दिएको सिट सङ्ख्या र कलेजहरूको नाउँमा भन्छु, अरू कहाँ कुन ठाउँमा के जानकारी गराउँछ भने हामीलाई खबर आएकोले कि त्यस्तो कलेज के छ भने पत्रकार साथीहरूले पनि हामीलाई जानकारी गराइदिनु पर्यो, अभिभावकहरूले पनि हामीलाई भनिदिनु पर्यो।
तपाईँ अनुगमनमा जानु
यो 39वटा कलेज बाहेक कसैलाई हामीले स्वीकृति दिएका छैन।
यहाँ 36 छ।
36, त्यो 36 बाहेक र त्यसमा पनि जति सिट सङ्ख्या दिएका छौँ त्योभन्दा बढी दिएका छैन।
यो शर्तहरू पालना नगरेको भन्ने परिषदको बोर्डले 157 बोर्डहरूलाई हामीले त्यहाँ पेश गरेका छौँ। त्यो बोर्डलाई बोर्डको गम्भीर ध्यानाकर्षण भएको र त्यस्ता कलेजहरूले आज विद्यार्थीहरूको भर्ना गरिरहेको भन्ने हामीले इन्सपेक्सनमा जाँदा 5वटा कलेजलाई हामीले स्पेसल्ली नियमन गरेका छौँ र उनीहरूलाई कारबाहीको परिधिमा ल्याउने कोसिस गरेका छौँ। त्यसैले कारबाहीको दायरामा हामीले ल्याउन खोजेका छौँ। ती कलेजहरूको नाम मैले स्पष्ट पार्न चाहन्छु। 1 नम्बरमा क्याथोड इन्जिनियरिङ कलेज कुमारीपाटी, 2 नम्बरमा बालकुमारी, 2 नम्बरमा जनकपुर इन्जिनियरिङ कलेज सुविधानगर काठमाडौँ, 3 नम्बरमा केसिसी कलेज यहीँ पुतली सडकमा अवस्थित छ, 4 नम्बरमा क्याथोड कलेज के अरे युनाइटेड कलेज जो चाहिँ तपाईँको चितवनमा छ भरतपुरमा, उसले चाहिँ यिनीहरू कलेजहरूले जो मैले पाएका छन् कसैले 91 पढाएका छन्, यदि त्यो 48 भन्दा माथिका विद्यार्थीहरूलाई परिषदले लाइसेन्स दिन सक्दैन। हामी परिषदका सदस्यहरूले जो इन्जिनियरिङ शिक्षा पुरा गरेर आइसक्छन् ती पास गरेर आएका विद्यार्थीहरूलाई जसरी हामी ड्राइभिङ लाइसेन्स दिन्छौँ त्यसरी नै उसले इन्जिनियरिङ प्रोफेसन गर्नका लागि उसलाई त्यो अथोरिटी लेटर दिइन्छ, त्यो दिन हामी बाध्य हुने छैनौँ भनेर सचेत गराउँदा गराउँदै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने र बिजनेस ओरिएन्टेड मोटिभेसनमा केन्द्रित भएर ती कलेजहरू सञ्चालनमा आएका छन्। तिनलाई हामीले डिटेल इन्फर्मेसनको लागि हाम्रो कार्यालयमा आउन सक्नुहुनेछ। यहाँहरूलाई हामीले त्यसको परिपत्र पनि हामीले उपलब्ध गराउन सक्नेछौँ। त्यसैले ती विद्यार्थीहरूमाथि भविष्यको खेलवाड गर्ने नियतले उनीहरूले जुन हामीलाई अटेरी गरिरहेका छन् त्यो प्रक्रियाका लागि हामीलाई ऐनले स्पष्ट रूपमा के निर्देशित गरेको छ भने सर्वसाधारणमा पब्लिक नोटिस जारी गरेर हामीले जुन गोरखापत्रको कपी हामी उपलब्ध गराएका छौँ त्यति गर्दाखेरि पनि कारवाही गर्न सक्ने। अझ त्योभन्दा उच्च स्तरको चेतना फैलाउनुपर्छ अभिभावकहरूमाथि, विद्यार्थीमा भएको भ्रमलाई हामीले मेट्नुपर्छ भन्ने अभिप्रायले आज हामीले यो गरेका छौँ। धन्यवाद। हामीले कम्तीमा पनि 3 पटक।